सरकारले सन् 2020लाई भ्रमण वर्ष घोषणा गरेको छ, जसका लागि विभिन्न क्षेत्रबाट भिजिट नेपाल मैत्री अभियानहरू समेत सुरु भइसकेका छन्। एक गन्तव्यबाट अर्को गन्तव्यसम्म सडक मार्ग मार्फत सहजै आवत जावत गर्ने वातावरण तयार गर्ने मुख्य भूमिका तिनै तहको सरकारको हो। तर प्रदेश नम्बर 1 मा विगत लामो समयदेखि सञ्चालित विकास निर्माणका कार्यहरू हालसम्म पूरा हुन सकेका छैनन्। कतै मुख्य सडक खण्डको बीच बाटोमै बिजुलीको पोल गाडिएको छ त भने कतै बनेको हप्ता दिन नबित्दै भर्खरै बनेका नालाहरू भत्किएका छन्।
विकास निर्माण जुन अहिले कार्यक्रम छ, यो सराहनीय कार्यक्रम छ। यसले हिजोको विराटनगर र आजको विराटनगरमा धेरै एउटा फरक परिवर्तन भएको छ। यो हाम्रो आवश्यक पनि थियो होइन। र एउटा कुरो चाहिँ के छ भने अलिक जुन तरिकाले द्रुत गतिले हुनुपर्ने हो त्यो नभएर मात्रै अलिकति हामीलाई असहज भयो। तर जुन तरिकाले अहिले हाम्रो करिब करिब पूर्ण सम्पूर्ण हाम्रो सम्पन्न स्थितिमा पुगेछ, त्यसले पनि भोलिको पर्यटकहरूलाई भित्राउँदा हामीलाई ठुलो सहयोग पुग्नेछ।
त्यो हिमाल हेर्नको लागि हामीले माउन्टेन फ्लाइटहरू, अन्य किसिमको फ्लाइटहरू यहाँबाट सञ्चालन गर्नुपर्छ। त्यसको लागि हामीले विभिन्न एयरलाइन्सहरूलाई यहाँ लिएर आउनुपर्छ।
तर विराटनगर महानगरपालिका प्रमुखले प्रदेश नम्बर 1 को राजधानी विराटनगरलाई सुन्दर, व्यवस्थित र समृद्ध महानगरपालिका बनाउन लागि परेको बताउँछन्। नेपालमा विशेष गरी छिमेकी राष्ट्र भारतका पर्यटक घुम्न र समय बिताउन आउने गरेका छन्, तर उनीहरूलाई पनि भिजिट नेपाल 2020 को बारेमा जानकारी नभएको बताउँछन्।
अहिले मैले सुनेअनुसार चाहिँ लुक्लाको डाइरेक्ट फ्लाइटदेखि लिएर जति माउन्टेन फ्लाइट्सहरू छ त्यो विराटनगरबाट दिने भन्ने अहिले मैले कुरा सुनिरहेको छु। त्यो कुरा विराटनगरबाट साँच्चीकै दिने हो भने हामीले विराटनगरमा धेरै टुरिस्टहरू हामी देख्न सक्छौँ।
होटेल एसोसिएसन अफ नेपालले बाँसमा 30% र गाँसमा 15% विशेष छुट दिने घोषणा गरिसकेको छ। तर यसले मात्रै विदेशी पर्यटक लोभ्याउन सकारात्मक भूमिका निर्वाह गर्नेमा शङ्का व्यवसायीहरूको रहेको छ। व्यवसायीहरूले नेपालमा रहेको हिमाल र हिमाली क्षेत्रको भ्रमण अवलोकनका लागि माउन्टेन फ्लाइट सञ्चालनमा ल्याउने र अन्य फ्लाइटहरू पनि नेपालमा भित्र्याउनु पर्ने विषयप्रति जोड दिएका छन्।
संरचनाहरूलाई पुनर्निर्माणहरू गर्न सकेन भने हामी पछि पर्छौँ। हिजोको दिनमा त्यसरी पछि परेछौँ र आउने सबैले यसमा चाहिँ ध्यान दिएकोले चाहिँ पक्का पनि भौतिक संरचना पुरा भएमा हाम्रो एक नम्बर प्रदेशमा धेरै नै पर्यटकहरू भित्रिने हामीले देखेका छौँ।
भ्रमण वर्ष सफल पार्न प्रचार प्रसार र भौतिक संरचना नेपालको ठूलो चुनौती देखिएको व्यवसायीहरूको धारणा छ। भौतिक पूर्वाधारको निर्माण कार्यलाई सरकारले प्राथमिकता दिन सके पर्यटकहरू आकर्षित गर्न सकिने र भ्रमण वर्ष सफल हुने देखिन्छ। वीरेन्द्र कुमार शाह, विराटनगर।